रवि लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी, उनलाई खोज्दै रासोपा कार्यालय पुग्यो प्रहरी। त्यसअघि पूर्व डीआईजी छविलाल जोशी पक्राउ परिसके। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी भएको खबर छ। पूर्व गृहमन्त्री समेत रहेका लामिछाने जीबी राईले सञ्चालन गरेको गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक भएको हुनाले र सो मिडियाले सहकारी रकम अपचलन गरेको आरोप लागेपछि उनलाई पक्राउ गरिन लागेको हो। जिल्ला अदालत पोखराका न्यायाधीश कृष्णजङ शाहको इजलासबाट लामिछानेलाई पक्राउ पुर्जी जारी गरिएको खबर खबर हब अनलाइनले लेखेको छ। त्यसअघि गोर्खा मिडिया नेटवर्कका सञ्चालक पूर्व डीआईजी छविलाल जोशीलाई पनि प्रहरीले पक्राउ गरिसकेको छ। जोशीलाई जरुरी पक्राउ पुर्जी थमाएर पक्राउ गरिएको थियो भने रविलाई पनि प्रहरीले त्यस्तै खालको जरुरी पक्राउ पुर्जी थमाएर पक्राउ गर्न सकिने त्यसअघि नै बताएको थियो। नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी बन्जाडेलाई प्रहरीले काठमाडौँमा पक्राउ गरे लगत्तै रासोपाका नेताहरू आफ्नो पार्टी कार्यालयमा जम्मा हुन थालेका थिए। सहकारी ठगी प्रकरणमा जोडिएका जोशीलाई जिल्ला प्रहरी कार्यालय कास्कीको अनुरोधमा काठमाडौँ प्रहरीले पक्राउ गरेको हो भने अब रवि लामिछाने पनि पक्राउ पर्ने भएका हुन्। त्यसअघि गृहमन्त्री रमेश लेखकले असोज 6 गते आइतबार नै प्रहरी प्रधान कार्यालयमा सहकारी छानबिन प्रतिवेदन पठाउँदै कानूनी दायरामा ल्याउन निर्देशन दिएका थिए। सूर्यदर्शन सहकारी ठगी कसुरमा लामिछाने र पूर्व डीआईजी जोशीका विरुद्ध पूरक जाहेरी जिल्ला प्रहरी कार्यालय कास्कीमा यसअघि दायर गरिएको थियो। अनि गत वर्षको माघ 24 गते छविलाल जोशीको शंखुमूल स्थित घरमा प्रहरीले छापा मार्दा उनको घरबाट 4वटा सर्भरहरू बरामद भएका थिए, जसमा जितेन्द्र बाबु राईसँग जोडिएका 4वटा सहकारीको 10 अर्ब रुपियाँ भन्दा बढी कारोबारको विवरण प्रहरीले फेला पारेको थियो। सो सर्भरमा पोखराको सूर्यदर्शन सहकारी, चितवनको सहारा सहकारी, वीरगञ्जको सानो पाइला सहकारी र बुटवलको सुप्रिम सहकारीको कारोबारको विवरण फेला परेको थियो। जीबी राईका व्यावसायिक साझेदार रहेका पूर्व डीआईजी जोशीले ती सहकारीको तथ्य खुल्ने सर्भर लुकाइरहेको खुले पनि उनका विरुद्ध त्यसअघि मुद्दा भने दायर गरिएको थिएन। चाखलाग्दो कुरा त राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्ले लगायतको एक टोली चीन भ्रमणमा गएको भोलिपल्ट नै रवि लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी भएको हो। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओली पनि अहिले अमेरिका भ्रमणमा गएका छन्। यसबारेमा सञ्जालमा विश्वदीप लेख्छन्, कोही अमेरिका कोही चाइना झ्याप्प पार्न लाउने गजब काइदा भनेर।
विषयलाई लिएर दुई थरी धारणाहरू आइराखेको छ होइन। रवि लामिछानेले चाहिँ मैले क्लिन चिट पाएँ भनेर भनिरहनु भएको छ होइन।
होइन, त्यो त समितिले प्रतिवेदन पेश गर्दाखेरि समितिको छानबिन समितिको संयोजकले जे भन्नुभएको थियो त्यो आधिकारिक कुरा हो।
सत्तापक्षीय सांसदहरूले चाहिँ।
यसअघि राप्रपाकी सांसद गीता बस्नेतलाई छिपछिपे सहकारीको बचत अपचलन गरेको अभियोगमा प्रहरीले पक्राउ पुर्जी जारी गरेको थियो। उनी हालसम्म फरार रहेकी छिन् भने उनी विरुद्ध लागेको आरोप र रवि लामिछाने विरुद्ध लागेको आरोप उस्तै खालको भएको बताएको छ। त्यस्तै संसदको सहकारी छानबिन समितिले आफ्नो प्रतिवेदनमा दिएको सिफारिसमा भनिएको विवरण यस्तो छ। सहकारी संस्थामा रहेको बचतकर्ताको रकम अनियमित तवरबाट गोर्खा मिडिया नेटवर्क प्रणालीको खातामा आइसकेपछि उक्त रकम खर्च गर्न गराउने प्रक्रियामा संलग्न रहेको देखिन आएबाट सञ्चालकहरू अध्यक्ष जितेन्द्र बाबु राई र सदस्य कुमार रम्तेल तथा तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशी कम्पनीमा साझेदारका रूपमा बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवार रहेको हुँदा प्रचलित कानून बमोजिम कारबाहीका लागि नेपाल सरकारलाई सिफारिस गर्ने भनेर भनिएको थियो।
विशेष छानबिन प्रतिवेदन 2081 कार्यान्वयनको लागि सम्बन्धित चाहिँ मन्त्रालय, विभिन्न मन्त्रालयहरूसँग पर्छ त्यसको चाहिँ कामहरू होइन, त्यो मन्त्रालयमा पठाउने र त्यो कार्यान्वयन गर्ने चाहिँ निर्णय गरेको छ।
त्यस्तै देश संसार अनलाइनले कांग्रेस उपसभापति धनराज गुरुङलाई समेत प्रहरीले पक्राउ गर्न सक्ने भनेर समाचार लेखेको छ, तर उनी विरुद्ध पक्राउ पुर्जी जारी भएको खबर भने अहिलेसम्म आइसकेको छैन। यसबीच राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना नेता कार्यकर्तालाई पार्टी कार्यालय चौमतीमा जम्मा हुनको लागि सर्कुलर जारी गरेको पनि समाचार आएको छ। बागमती प्रदेश कमिटिका सभापति डाक्टर अच्युत लामिछानेले मोबाइलमा सन्देश पठाउँदै उपत्यकामा भएका नेता कार्यकर्तालाई पार्टी कार्यालयमा भेला हुनको लागि सर्कुलर जारी गरेका हुन्। त्यस लगत्तै पार्टी कार्यालयमा नेता तथा प्रहरीहरू ठूलो संख्यामा पुगेको पनि समाचारमा उल्लेख गरिएको छ। यसअघि रवि लामिछाने र उनको पार्टीका नेताहरूले सहकारी छानबिन समितिले रवि लामिछानेलाई क्लिन चिट दिएको भनेर बताउने गरेका थिए। अहिले सरकारले उनका विरुद्ध पक्राउ पुर्जी जारी गरिसकेको छ।
तर सर्वसाधारणमा भने रवि लामिछाने दोषी छन् भन्नेमा विश्वास देखिँदैन। त्यसकारण रवि लामिछाने विरुद्ध सरकारले गरेको कारबाही प्रत्युत्पादक हुन सक्ने पनि सम्भावना बढी नै देखिएको छ। यस सन्दर्भमा सामाजिक सञ्जालमा भाइरल भइरहेको एक भिडियोको सानो क्लिप यहाँ म प्रस्तुत गर्दैछु।
यो रवि लामिछानेको न्युज देख्दा देख्दा नि मलाई त वाक्कै दिक्क प्याक्कै भइसक्यो के। यो विषयमा, यस्तो विषयमा के बोल्नु, कन्ट्रोभर्सी आउने कुरामा के बोल्नु होइन, यो गाली खाने विषयमा के बोल्नु, ए झोले भन्छन्, ए विदेशमा गएर गुलामी भन्छन्, यो विषयमा बोल्यो भने होइन, म एउटा बच्चाको आमा, म यस्तो कुरामा बोल्दिनँ, म तनाव लिँदिनँ, म स्ट्रेस फ्री भएर बस्छु भनेर बस्न थालेको थिएँ। मलाई सुखै भएन, नदुखेको टाउको पनि दुख्न थाल्यो, नझरेको कपाल पनि झर्न थाल्यो टाउको दुखेर के। एउटै विषयमा कति साह्रो ल्याङ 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 गरेको यामा हो। म न त रवि लामिछानेको समर्थन हो, न त म कुनै राजनीतिक पार्टीहरूलाई सपोर्ट गर्छु अहिलेको अवस्थामा होइन, म कसलाई पनि केही गर्दिनँ। तर एउटा सत्य कुरा नि, एउटा यथार्थ कुरा नि, सानो भर्खरै ताता मामा भन्न थालेको बच्चाले पनि चिन्छ कि, उसले पनि थाहा पाउँछ कि सत्य कुरा के हो, यथार्थ भनेको कुरा के हो भन्ने कुरा। जब एउटा व्यक्तिलाई यति साह्रो खेदो गर्यो, एउटा राजनीतिमा केही गर्छु भनेर गएको थियो एउटा नेपाल सरकारमा, एउटा राजनीतिमा होइन, अनि अहिले भन्छन् केही पनि गरेन, गर्न दिए पो गर्ने हो त नि। संसदमा एकचोटि बोल्न दिएनन् होइन, उसले केही पनि गर्न दिएनन्। जो कति महिनाको लागि, कति दिनको लागि ऊ एउटा गृहमन्त्री भएको थियो, उसलाई एउटा माखो मार्न दिएनन् के, ए यति दिनको लागि गरेको भए हुन्थ्यो अरे, गर्न दिनु पर्यो नि। पुरै चारैतिरबाट घेरो लगाएर बसेका छन् होइन, अनि सरकारमा गएर काम गरेन भनेर भन्छन्। र एउटा चाहिँ उसले खाँदै नखाएको विष होइन, गर्दै नगरेको कामलाई कति साह्रो खेदो गरेको, ठिक छ, उसलाई एउटा भ्रष्टाचारी भनेर आरोप लगाए होइन, पैसा खायो सहकारीको भने होइन, र त्यत्रो रातारात सङ्गठन बनेर उसलाई छानबिन गरे। जब प्रमाण नभेटिसके पछाडि उसको नामबाट कुनै पनि लोन लिएको छैन व्यक्तिगत रूपमा भन्ने थाहा पाइसके पछाडि एउटा एमडी भएर किन तलब दिस अरे? मरिमरि काम गरिसकेपछि, कुनै संस्थामा कर्मचारी राखिसकेपछि तलब दिनु पर्दैन? हामी पनि विदेशमा काम गरिन्छ, हामीले पनि पेरोल अफिसरले हामीलाई पैसा दिन्छ कि अब मैले चाहिँ सोध्दै जानु, ए तेरो चाहिँ के अरे हाम्रो पेरोलको मेन अफिसर, हाम्रो यो ओनरले पैसा कहाँबाट लिएर आयो, तैँले कहाँबाट दिस भन्ने सोध्न जानु? यदि ओनरले पैसा ठगी गरेको छ भने ओनरलाई समाउने हो नि त, एमडीलाई समाउने होइन नि त। कर्मचारीलाई चाहिँ किन तलब दिस भन्ने होइन नि त। सित्तैमा काम गर्ने बिचरा कर्मचारीहरू चाहिँ, उनीहरूले चाहिँ घर परिवारलाई पाल्नु पर्दैन? जब त्यो प्रमाण भेटेन, यस्तो कुरामा लालछना लाएर बसेको छ। तिमीहरू साँच्चीकै अलिकति दिमागमा गिदी छ भने, गोबर भरिएको छैन भने, अलिकति मात्र मानवता छ र म पनि मर्नुपर्छ भन्ने एउटा दिमागमा छ भने नि, जसले भ्रष्टाचार गरेको छ, अस्ति भर्खर काण्ड थियो नेपालमा, के अरे त्यो नेपाली काङ्ग्रेसको, यो नेकपा एमालेहरूको यो के के थियो नि, अरू के के थियो अरे, यो चिया काण्डको, चप्पल कारखानाको, अनि यो भुटानी शरणार्थीको, ओ my God, कति कति धेरै सुन काण्डको छ त, कति धेरै काण्डहरू हो। तिनीहरूलाई रियल भ्रष्टाचारलाई समात न यार, उनीहरूलाई झ्याप्की झ्याप रातारात सङ्गठन गराएर उनीहरूसँग त प्रमाण छ तिमीहरूसँग त। जो मान्छेको प्रमाणै छैन तिनीहरूलाई कति साह्रो खेदो गरेको, जब प्रमाण नभेटिसके पछाडि पनि कति लाज नलाको। हे भगवान, बोल्दिनँ शान्त हुन्छु भनेर बस्दाखेरि पनि नि सकिनँ म, फिटिक्कै सकिनँ, आफूलाई कन्ट्रोल गर्न सकिनँ। प्लिज यार, यो छ नि यो केपी ओलीहरू, यो देउवाहरू, आर्जुहरू छ, यो गगनहरू छ नि, यिनीहरूलाई झ्याप्की झ्याप समाउँदै हाल्दै गर न। हामी पनि आउँछौँ यार सहयोग गर्न नेपालमा, टिकट काटेर पनि आउँछु म पनि।
यसअघि रवि लामिछाने विरुद्ध कारबाही गरेर उनको सांसद र मन्त्री पद हटेको थियो। त्यसपछि उनले त्यसभन्दा अगाडिको भन्दा नि बढी मत ल्याएर चितवनबाट पुनः निर्वाचित भएका थिए। यसरी जनताको साथ नपाइकन सरकारले गरेको कारबाही झन उल्टो प्रतिपादक त हुने होइन। तपाईँलाई के लाग्छ कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।